गुर्जो अमृत कि विष? हेरौँ विश्लेषण श्रृंखला 3। नमस्कार। गुर्जो, गिलोय वा अमृता जे भने पनि गुर्जो गुर्जो नै हो। कोरोना महामारी सुरु भए यता गुर्जो एउटा प्रतिष्ठाको विषय बनेको छ। गाउँका बारी र वनमा रहेको गुर्जो अचेल बजारका डिपार्टमेन्टल स्टोर, तरकारी पसल र फुटपाथमा यत्रतत्र देख्न पाइन्छ। गुर्जोको गरिमा बढेको छ। एकातिर यस्तो अवस्था छ भने अर्कोतिर गुर्जोकै कारण कलेजो र मृगौला फेल भएर कोरोना बिरामीको मृत्यु भएको भन्ने कोही डाक्टरको भनाइ पनि सार्वजनिक भएको छ। यसै अवस्थामा गुर्जोबारे धेरै कन्फ्युज छ, मानिसहरूमा कन्फ्युजन रहेको कुरालाई दृष्टिगत गरी कैयौँ साथीहरूले गुर्जोको विषयमा एउटा सामग्री बनाएर अपलोड गर्न आग्रह गरेको अवस्थामा यो सामग्री तयार पार्न लागे। सामग्री तयार पार्दै थिएँ, मेरी जीवन सङ्गिनी अर्चनाबाट बेग्लै सुझाव आयो। मानिसको जीवन मरणसँग जोडिएको यो विषय हो भने आधिकारिक व्यक्तिसँग किन नपुग्ने, अधिकार प्राप्त व्यक्ति समक्ष जानुपर्छ। अनि हामी गयौँ नेपाल संस्कृत विश्वविद्यालयको योग तथा प्राकृतिक चिकित्सा विषय समितिका अध्यक्ष डाक्टर हरिप्रसाद पोखरेल समक्ष। उहाँसँग हामीले 3.5 घन्टा जति समय बितायौँ र यो सामग्री तयार पारेका छौँ। यो सामग्रीमा मूलतः 7वटा प्रश्नको जवाफ खोज्ने प्रयास गरिएको छ। गुर्जो के हो? के गुर्जो कोरोनाको औषधि नै हो त? गुर्जो कसले खाने? गुर्जो कति खाने? कस्तो गुर्जो स्तरीय हुन्छ? के गुर्जोले ज्यान लिन पनि सक्छ? अनि गुर्जोको बारेमा पछिल्लो अध्ययनको अवस्था के छ?
गुर्जो, गुडुची, चिनीलहरो, सोमबल्ली, अमृता जस्ता विभिन्न नामहरूबाट चिनिने यो अत्यन्त प्राचीन कालदेखि प्रयोग गरिएको यो एउटा बहुउपयोगी वनस्पति हो। यो हामीले प्राचीन समयमा चरक, सुश्रुत र त्योभन्दा अघिल्ला कालखण्डहरूमा पनि, वैदिक कालखण्डमा पनि यो वनस्पतिको अत्यन्त धेरै चर्चा र प्रयोग भएको पाइन्छ। भने आधुनिक कालखण्डमा हेर्ने हो भने करिब 60-70 वर्ष अगाडिदेखि यसका आधुनिक वैज्ञानिक खोज, अध्ययन र अनुसन्धानहरू पनि भइरहेका छन्। यो अत्यन्त महत्त्वपूर्ण वनस्पति मध्येको एउटा लहरे प्रजातिको वनस्पति हो।
के गुर्जो कोरोनाको औषधि नै हो त? सुनौ डाक्टर पोखरेलबाट।
अब यस्तो हो के भन्दाखेरि गुर्जो कोरोनाको औषधि हो भनेर भन्न मिल्दैन। तर के हो भन्दाखेरि दोस्रो पाटो छ यसको। कोरोना भाइरसले जब शरीरमा आक्रमण गर्छ, जसको जीवनी शक्ति राम्रो छ, जसको रोगसँग लड्ने प्रतिरक्षा प्रणाली बलियो छ, सशक्त छ, ती मान्छेहरूमा कोरोना भाइरसको प्रभाव कम छ। यहाँलाई थाहा छ कि कुल कोरोना भाइरसबाट सङ्क्रमित भएकाहरूमा 3 देखि 5% मान्छेहरूलाई मात्रै यसले घातक लक्षण देखाएको देखिन्छ, या अर्को शब्दमा भन्दा डेथ रेटलाई हेर्ने यो विश्वको भने 3 देखि 5% मात्रै हो। बाँकी त कोरोना भाइरस को आक्रमण भइसकेपछि या कोरोना भाइरस शरीरभित्र प्रवेश गरिसकेपछि पनि स्वस्थकर जीवनशैली अपनाउने हो, जीवनशैलीलाई राम्रो बनाउने हो र रोगसँग लड्ने क्षमतालाई वृद्धि गर्ने खालको जीवन पद्धति अपनाउने हो भने केही दिनमै राम्रो भएर गएको पाइन्छ। र त्यो कार्यका लागि हामीले यसलाई एउटा राम्रो खानपान, राम्रो जीवनशैलीका साथमा हाम्रा औषधीय वनस्पतिहरू जसले हाम्रो रोगसँग लड्ने क्षमतालाई विकास गर्छन् या हाम्रो शरीरको जीवनी शक्तिलाई राम्रो बनाउँछन्, त्यस्ता कुराहरूलाई जोड्दाखेरि यसले अत्यन्त छिटो राम्रो नतिजा देखाउँछ र अत्यन्त छिटो पोजिटिभ भएकाहरूलाई नेगेटिभतिर जान मद्दत गर्छ। हो, यसका निम्ति फेरि गुर्जोको महत्त्व अत्यन्त राम्रो छ। यसमा मैले एउटा सानो कुरा यहाँलाई बताउँछु। अहिले नेपालमा ठुला ठुला आइसोलेसन सेन्टरहरू योग र नेचुरोप्याथी अस्पतालहरूमा चलाइएको छ, योग र प्राकृतिक चिकित्साका अस्पतालहरूमा चलाइएको छ। त्यहाँको खानपान, रहनसहन, प्राकृतिक जीवनशैली, योगासन, प्राणायाम, ध्यानका अभ्यासहरू र यी जडीबुटी जन्य कुराहरूका प्रयोगहरूले गर्दाखेरि त्यहाँ अत्यन्त कम समयमै पोजिटिभ भएका बिरामीहरू नेगेटिभ भएको र भाइरस लोड चाहिँ अत्यन्त कम भएर गएको देखिएको छ। हो, त्यो अर्थमा चाहिँ यो उपयोगी वनस्पति हो। तर फेरि सिधै यो कोरोना भाइरसको औषधि हो, यो खाएपछि कोरोना ठिक हुन्छ भन्ने शब्द प्रयोग गर्नु फेरि त्यो चाहिँ चिकित्सा शास्त्रको दृष्टिले या विज्ञान र प्रविधिको दृष्टिले गलत कुरा हो।
अनि गुर्जो कसले खाने नि?
निरोगी मान्छेले स्वस्थकर दीर्घ जीवनको लागि या विविध रोगहरूबाट जोगिने उद्देश्यका लागि या स्वास्थ्य प्रवर्धनका उद्देश्यका लागि यदि प्रयोग गर्ने हो भने यस्तो बेलामा मैले के भन्नु उपयुक्त सम्झिन्छु भन्दाखेरि त्यसको चूर्णको जडीबुटी चियाको रूपमा हामी विभिन्न जडीबुटी चियाहरूलाई प्रयोग गर्छौँ नि, त्यस्तै गुर्जो, तुलसी जस्ता वनस्पतिहरूलाई मिश्रित गरेर चियाका रूपमा दिनमा 2 कप चिया पिए पुग्छ र यो बीचबीचमा प्रयोग गर्ने रोक्ने, प्रयोग गर्ने रोक्ने गरेर प्रयोग गर्नु ठिक हो। कुनै पनि हितकर चिजलाई लामो समय नियमित रूपमा प्रयोग गरिरहने भन्दा पनि बीचबीचमा प्रयोग गर्ने छोड्ने, प्रयोग गर्ने छोड्ने गरेर प्रयोग गर्दा राम्रो हुन्छ। यस्ता औषधीय वनस्पतिहरू लामो समयसम्म लगातार प्रयोग गरियो भने त्यसकोले हाम्रो शरीरभित्र स्थायी गुणलाई विकास गर्छ, जसले गर्दा औषधीय रूपमा प्रयोग गर्न पर्यो भने त्यसको मात्रा बढाएर प्रयोग गर्नुपर्ने अवस्थाहरू आउँछन्। त्यही भएर सामान्यतया 6 हप्ता प्रयोग गर्ने, त्यसपछि केही समय छोड्ने, फेरि 6 हप्ता प्रयोग गर्ने, केही समय छोड्ने गरेर गर्नु राम्रो हुन्छ।
केही समय भने कति हो?
15-20 दिन।
15-20 दिन छोड्ने। त्यो गुडुची चिया भनेर बजारमा आएको छ, गुर्जोको चिया खानुहुन्छ भनेर मान्छेले कुटेर बट्टामा राखेर पनि लगातार खाने गरेका छन्।
हजुर।
तर त्यसो गर्दाखेरि हात खुट्टा पोल्ने, गर्मी हुने भयो भनेर भन्ने गुनासो पनि छ। फेरि अब चिया खाने भनेपछि बिहान दिउँसो बेलुका कहिले घन्टा घन्टामै त्यो थर्मसमा राखेर गिलासमा राखेर खाइरहने स्थिति छ। भनेपछि यसरी चिया दैनिक खाँदाखेरि हातखुट्टा पोल्यो, गर्मी भयो भन्ने प्रतिक्रिया पनि सुनिन्छ।
हजुर।
कतिको यो ठिक हो सधैँ चिया खानु?
यसमा दुईटा कुरा हुन सक्छ, मैले यति बेला हुन सक्छ भन्नुपर्छ। एउटा गुर्जो उष्णवीर्य हो, यसैले पनि त्यस्ता लक्षणहरू लामो समय प्रयोग गर्दा देखिन सक्छन्। दोस्रो कुरा, गुर्जोको अत्याधिक प्रयोगमा यस्ता जडीबुटी चियाहरू निर्माण गर्ने क्रममा गुर्जोको साथमा सुठो, भन्नुको अर्थ सुकाएको अदुवा, पिप्ला, मरिच जस्ता चिजहरूको प्रयोग गरिएको हुन्छ र यस्ता चिजहरू पनि उष्ण स्वभावका हुन्। यस्ता कुराहरूलाई हामीले दिनभरि थर्मस भरिभरि पिउने कुरै होइनन्। हामीले के थाहा पाउनुपर्छ भन्दा यस्ता किसिमका जडीबुटी चिया भनेको दिनमा 1 या 2 पटक पिउने हो फाइदाका लागि। तर फाइदा हुन्छ भनेर दिनभरि त्यही पिइरहने भनेको होइन, दिनभरि त राम्रो सादा पानी पिउने हो, त्यसले फाइदा पुर्याउँछ हो। यसैले यो कुरालाई विचार पुर्याउनु पर्छ। र यी जडीबुटी चियाहरूमा पनि के गरे राम्रो हो भन्दा एउटै जडीबुटीलाई लामो समय प्रयोग गर्नुभन्दा पनि तपाईँले 4-5 किसिमका जडीबुटीका चियाहरू, यसलाई अब हाम्रो प्राचीन चिकित्सा शास्त्रको दृष्टिमा चाहिँ क्वाथ या काँडा भनेर भनिन्छ, अहिले हामी लोक भाषामा त्यसैलाई चिया भन्ने शब्दमा प्रयोग गरेका छौँ। अब यी कुराहरूलाई पनि दिनमा 2 पटक प्रयोग गर्ने र त्यो पनि भिन्न भिन्न किसिमका, कहिले तुलसी चिया होला, कहिले गुर्जो चिया होला, कहिले अर्को कुनै चिया होला, यसरी चाहिँ प्रयोग गर्नु राम्रो हुन्छ।
यसमा गुर्जोको चिया या रस खाँदाखेरि नुन मिसाउने, चिनी मिसाउने, मलाई त प्रेसर लो छ भनेर मिसाउने ओर्ने प्रवृत्ति पनि बढेको देखिन्छ, के भन्नुहुन्छ?
हजुर, होइन, यसमा यो नुन चिनी मिसाउने कुरा राम्रो होइन। यो फेरि हाम्रो के छ सोच भन्दाखेरि हामीले क्वाथ काँडालाई अङ्ग्रेजी शब्द दियौँ चिया भन्ने। जसरी हाम्रो एउटा कस्तो ऊ बन्यो भन्दाखेरि नुनिलो छ भने त्यसलाई सुप भन्ने, गुलियो छ भने चिया भन्ने, यस्तो किसिमको जुन अङ्ग्रेजी भाषाबाट जुन शब्द हामी कहाँ आइपुग्यो, हामीले क्वाथ या काँडालाई चिया भन्यौँ। चिया भनेपछि हामीले के बुझ्यौँ भन्दा चिया भनेको चिनी राख्ने हो, चिया भनेको दुध राख्ने हो, अझ भन्ने भने चिया भनेको मसला पनि राख्ने हो भन्नेतिर गयौँ। तर त्यो भनेको होइन। यहाँ भनेको के हो भन्दाखेरि त्यही जुन काँडाका लागि त्यो क्वाथका लागि बनाइएको जुन जडीबुटी एकल या मिश्रित जडीबुटीको चूर्णलाई पानीमा उमालेर पिउने हो। अब यो उमाल्ने क्रममा पनि यति बेलै मैले एउटा कुरा भन्नुपर्छ, यसका विभिन्न विधिहरू छन्। 16 भाग पानी राखेर घटाएर एक भाग बनाउने छन्, 8 भाग पानी राखेर एक भाग बनाउने छन्, यस्ता विभिन्न पद्धतिहरू छन्। तर अब हर्बल टीका रूपमा यसरी दैनन्दिन पिउने हो भने कमसेकम पनि 5 मिनट उमाल्नुपर्छ। 5 देखि 10 मिनट उमाल्यो भने मधुरो आगोमा त्यो धेरै राम्रो हो। तर अहिले त पछिल्लो समयमा यस्ता नाटकीय स्वरूपहरू पनि हामीले देख्छौँ। हर्बल टी बनाएको हो तर टी ब्यागमा छ। अब त्यो किन भन्दाखेरि अब चियाकै रूपमा हामीले सोच्यौँ, जुन अरू नर्मल चिया छ यसलाई धेरै उमाल्यो भनेदेखि यसमा निकोटिन, टार र अरू कुराहरू शरीरलाई बेफाइदा पुर्याउने कुराहरू बढ्छ भनेर टी ब्याग बनाइएको हो नउमाल्नका लागि। तर हामीले जडीबुटी चियालाई पनि टी ब्यागमा ल्यायौँ, जबकि टी ब्यागमा यसको कुनै अर्थै छैन, यो त उमालेर पिउँदा फाइदा हुने चिज हो। त्यही भएर 5 देखि 10 मिनट मधुरो आगोमा उमालेर पिउने हो भने राम्रो हो र यसमा चिनी नुनहरू नमिसाउने। आवश्यकताभन्दा बढी दाल भात तरकारीले पनि हानि पुर्याउँछ भने जडीबुटी र औषधीय वनस्पतिहरूले हानि पुर्याउन्न भन्ने कुरा होइन। र गुर्जोको प्रसङ्गमा भन्ने हो भने हामीले के बुझ्न जरुरी छ भन्दा एउटा बुढी औँला जति मोटो गुर्जोको लहरा को टुक्रा छ भने त्यो टुक्रा 1 इन्च जति लाई प्रयोग गर्यो भने एक पटकका लागि यथेष्ट हुन्छ। र दोस्रो कुरा पाउडरको त्यसलाई सुकाएर चूर्णको रूपमा बनाइएको छ भने चिया चम्चाको 1 चिया चम्चा भनेको औसत 3 ग्राम देखि अत्यन्त बढीमा चाहिँ 5 ग्रामसम्म प्रयोग गर्न सकिन्छ भने यसको सत्तो या घनसत्तो बनाइन्छ। जस्तो सत्तो छ भने त्यो 125 मिलिग्रामदेखि 500 मिलिग्रामसम्म प्रयोग गर्न सकिन्छ भने त्यसको घनसत्तो छ भने त्यति बेला त्यो 125 मिलिग्रामदेखि 1 ग्रामसम्म प्रयोग गर्न सकिन्छ र यो दिनमा 2 देखि 3 पटकसम्म प्रयोग गर्न सकिन्छ। तर अहिले पछिल्लो समय यहाँले त्यही भएर पनि मलाई प्रश्न सोध्नु भएको होला, यो पछिल्लो समय गुर्जोले कोरोना भाइरसमा काम गर्छ, फाइदा पुर्याउँछ भनेर अन्धधुन्द गिलासभरिभरि रस निकालेर पिउने कुरादेखि लिएर दिनमा दशौँ पटक हर्बल टी जस्तो उमालेर पिउने कुरादेखि लिएर धुलो पनि 2-3 चम्चा एकै पटक 3-4 पटक खाने जस्ता कुरा लिएर विभिन्न किसिमले अन्धधुन्द र अवैज्ञानिक रूपमा प्रयोग गरिरहेको जुन अहिले सामाजिक अवस्था छ त्यो कुरालाई यहाँले यो कुरा उठाएको जस्तो मलाई लाग्छ। त्यसमा चाहिँ यो कुरा ध्यान दिनुपर्छ कि यो हाम्रो स्वस्थकर दीर्घ जीवनका लागि अत्यन्त महत्त्वपूर्ण उपयोगी वनस्पति भएर पनि यो चाहिने भन्दा धेरै प्रयोग गरियो भने यसले हानि पनि पुर्याउन सक्छ भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन।
के गुर्जोले ज्यान लिन पनि सक्छ?
अन्धधुन्द यसलाई प्रयोग गरियो भने कुनै पनि औषधीय वनस्पतिहरू या औषधीय वनस्पति मात्रै होइन, अन्य रासायनिक औषधि पनि अन्धधुन्द प्रयोग गरियो भनेदेखि त त्यसले एउटा मात्रै हाम्रो प्रणालीलाई या अङ्गलाई क्षति पुर्याउँछ भन्ने कुरा होइन। जस्तो उदाहरणको लागि भन्नुहोस् न, गुर्जो मात्रै किन, एउटा 8-8 घन्टामा 5 दिनसम्म खानुपर्छ भनेको एन्टिबायोटिक्स औषधि कुनै मान्छेले 4-4 घन्टामा 20 दिनसम्म खायो भने, 10 दिनसम्म खायो भने क्षति हुन्न र?
अवश्य हुन्छ नि त। हो, गलत तरिकाले प्रयोग गरियो भनेदेखि त आधुनिक चिकित्साका औषधिहरू पनि त कम कम क्षति पुर्याउने छैनन्। मैले त अघि दाल भात तरकारीले पनि क्षति पुर्याउँछ भनिसकेँ भने गुर्जोले पनि पुर्याउँछ। तर गुर्जोले यही अर्ग्यान्सहरूमा चाहिँ धेरै खाँदाखेरि क्षति पुर्याउँछ भन्ने कुरामा हिजोका दिनसम्म के थियो भन्दा एउटा निश्चित मात्रामा आयुर्वेदिक औषधिहरू निर्माण हुन्थे। जस्तो कि यहाँले आयुर्वेदिक औषधिमा देख्न सक्नुहुन्छ अमृता गुगुल भनेको या अमृता अवलेह भनेको या अमृता आसव अरिष्ट भनेको या अमृता मोदक भनेको या शमशनी बटी भनेको, यी विभिन्न कुराहरूमा सबभन्दा मुख्य घटक भनेको गुर्जो नै हो, अमृता नै हो। यस्ता बीसौँ औषधिहरू आयुर्वेदमा निर्माण गरिएको छ। त्यसलाई त्यसरी निर्माण गर्दा कस्तो व्यवस्थापन गरिएको हुन्छ भन्दाखेरि एउटा त्यसको सूक्ष्म मात्रा हुन्छ, अर्को त्यसको गुणलाई बढाउन मद्दत गर्ने जडीबुटीहरू त्यहाँ जोडिएका हुन्छन्, अर्को के हुन्छ भन्दा त्यसको हानिकारक गुणहरूलाई चाहिँ नष्ट गर्ने गुणयुक्त जडीबुटी पनि जोडिएको हुन्छ। यसरी सम्पूर्ण रूपमा व्यवस्थित गरेर बनाइएका औषधिहरू जुन छन् ती औषधिहरू प्रयोग गर्ने प्रचलन थियो लामो समयदेखि। अब अहिले अचानक यसरी अन्धधुन्द गुर्जो खाने चलन त हामीले लगभग यताका 2-3 वर्षमा गर्न थालेका हौँ। यो कोभिडका कारणले मात्रै होइन, केही त्यस्ता योगका क्षेत्रका हुनुहोला, प्राकृतिक क्षेत्रका, आयुर्वेदका क्षेत्रका या चाहिँ अन्य व्यवसायका क्षेत्रका जसले उद्योगहरू सञ्चालन गर्नुभएको छ, उहाँहरूले अन्धधुन्द औषधीय वनस्पतिका जुसहरू तयार गर्ने अनि ती जुसहरूलाई चाहिँ दिनदिनै खाऊ, जिन्दगीभरि खाऊ भनेर प्रचार प्रसार गर्ने व्यावसायिक संस्थाहरू पनि छन्। हो, ती कुराहरूले गर्दा यताको पछिल्लो समयमा जडीबुटीहरूको अवैज्ञानिक प्रयोगलाई प्रोत्साहन मिलिरहेछ, नमिलेको होइन। हो, यो अवैज्ञानिक प्रयोगको अवस्था सिर्जित भएको यताका 2-3 वर्षमा हो, गुर्जोमा मात्रै होइन, अरूमा पनि भएको छ। घिउकुमारीमा त्यस्तै भएको छ। एलोभेरा भनेपछि अब त एलोभेरा छैन भन्ने होइन, अब साबुन, स्याम्पू, क्रिम, खानेकुरा, कोल्ड ड्रिङ्क्स पनि नबिक्ने दिन आउन थालिसक्यो। अब यसरी जुन अन्धधुन्द हुन थालेको यताका केही वर्षमा मात्रै हो, केही व्यावसायिक कम्पनीहरूले यस्ता कामहरू गरिरहेछन्, अहिले अन्धधुन्द प्रचार प्रसार गरिरहेछन्। अब यो गुर्जोमा पनि यताका केही समयमा र त्यसमा विशेष गरेर यो कोभिड-19 को महामारी पछि यताका 5 महिनामा अत्यन्त धेरै प्रयोग भएको छ। अब यो प्रयोगपछि अब चाहिँ गुर्जोको अल्प मात्रा, मध्यम मात्रा र अति मात्राले के हानि गर्छ भन्ने कुरामा पनि अब नयाँ अध्ययन र अनुसन्धानहरू केन्द्रित हुन जरुरी छ र यसमा चाहिँ यो क्षेत्रका वैज्ञानिकहरूले काम सुरु गरिसक्नु भएको छ। छिटै यसका बारेमा पनि हामी नतिजाहरू इन्टरनेसनल जर्नलहरूमा पढ्न पाउनेछौँ।
के छ अध्ययनको अवस्था, सुनौ।
अब अध्ययन त्यतातिर केन्द्रीकृत हुन थालिएको छ। त्यसले गर्दाखेरि त्यो अध्ययनबाट प्राप्त नतिजाका आधारमा भोलिका दिनमा बोल्न सकिनेछ। यदि अहिले नै यसै भनेर बोल्ने अवस्था छैन, किनकि हुन सक्छ गुर्जो पनि एउटा अरू तरकारी जस्तै केही पनि हानि नगर्ने पो देखिन्छ कि भोलि अनुसन्धानले देखायो भने त हामीले मान्न पर्यो त्यो कुरालाई त। अब होइन यतिभन्दा बढी जानुहुन्न भन्ने देखाउँछ कि, यी कुरा भोलिका कुरा हुन्। तर चाहिँ अहिलेसम्मको अध्ययनमा निश्चित मात्रा यहाँहरूलाई मैले बताएँ। जस्तो कि अघि मैले ताजा लहराको कुरा गरेँ, सुकाएको चूर्णको कुरा गरेँ, सत्तो र घनसत्तोको कुरा गरेँ। यहाँ सत्तो र घनसत्तो भनेको पनि मैले अलिकति यसलाई चाहिँ स्पष्ट पार्न चाहन्छु, किनकि नेपालमा लोक भाषामा यो गुर्जो, गुडुची या अमृता यसलाई चाहिँ चिनी लहरो भनेको यहाँहरूले सुन्नुभएको होला। अब चिनी लहरो भनेको यो गुलियो हुन्छ भनेर चिनी लहरो भनेको होइन। यो गुर्जो जब चाहिँ बुढी औँला जति मोटो हुन्छ, गर्मीको सिजनमा यसलाई सङ्कलन गरिन्छ। गर्मीको सिजन भन्ने बित्तिकै हामीले चैतदेखि जेठसम्मको बिचलाई भन्ने सम्झिँदा हुन्छ। यो सङ्कलन गरिसकेपछि यसलाई एक एक इन्चको टुक्रामा काटिन्छ। काटेपछि त्यसलाई कुटिन्छ। कुटिसकेपछि सफा पिउने पानीमा त्यसलाई डुबाएर मजासँग मिचिन्छ। त्यो फिज निस्कन थाल्छ, त्यसबाट चिप्लोपन निस्कन थाल्छ। मिचेर बेलुका छोडिदिइन्छ र बिहान त्यो छोक्रा जतिलाई फेरि एकपटक मिचेर बाहिर निकालिन्छ। र कहीँ कहीँ के गर्ने चलन पनि छ भन्दाखेरि 6 घन्टा जति भिजाएर फेरि निकाल्ने पनि चलन छ। अनि त्यसलाई बाहिर निकालिन्छ। निकालिसकेपछि केही समय त्यो पानीलाई त्यहीँ छोडिदिइन्छ। छोडेपछि पिँधमा मसिनो धुलो र कहिलेकाहीँ राम्रो गुर्जो छ भने चिनीको दाना जस्तै, चिनीको क्रिस्टल जस्तै दानादार रूपमा बस्छ, त्यसलाई सत्तो भनिएको हो। त्यही भएर त्यो चाहिँ मुख्य कुरा हो। सत्तो भनेको मुख्य कुरा हो। त्यो गुर्जोको नानो पार्टिकल्स भनेकै त्यही हो जुन सबभन्दा धेरै औषधीय गुणयुक्त छ। त्यही भएर अघि पनि हामीले कुरा गऱ्यौँ नि, 125 मिलिग्रामदेखि 500 मिलिग्रामभन्दा बढी एक पटकमा लिइन्न र दिनमा 2 पटक लिए पुग्छ, थोरै खाएर पुग्ने भयो। अब त्यो निकालिसकेपछि जुन माथि तर्किएको पानी हुन्छ नि, त्यो पानीलाई फेरि बिस्तारै मन्द आगोमा तताएर या घाममा सुकाएर फेरि त्यसको पानी जति सुकेपछि अन्तिममा जुन ठोस भाग रहन्छ त्यसलाई जम्मा गरिन्छ, त्यसलाई घनसत्तो भनिन्छ। त्यहाँ सत्तोको गुण पनि हुन्छ तर पुरै सत्तो हुन्न। त्यही भएर हामीले अघि भन्यौँ नि 125 मिलिग्रामदेखि 1 ग्रामसम्म यो घनसत्तो खान मिल्छ एकपटकमा भन्यौँ नि। हो, त्यो सत्तो र घनसत्तो फेरि गुणको हिसाबले चाहिँ त्यो धेरै राम्रो मानिएको छ। अब यो फेरि ती मसिना लहरा या कान्छ्यौलाभन्दा मसिना लहरामा त्यो सत्तो प्राप्त गर्नै सकिन्न भने हो, यस्ता खालका कुराहरू पनि गुर्जोमा थाहा पाउनु जरुरी छ।
जब जब रुगाखोकी लाग्छ, असाध्यै हुन्छ, त्यसपछि उपचार के गर्ने त भनेपछि बेलुका सुत्नु अगाडि गुर्जो कुट्ने, पानी भकभक उमाल्ने, खाने। यो आम प्रचलन हो जसले पुस्ता दर पुस्ता ज्ञान प्राप्त गरेको छ। यदि अरू चिज छन् भने अरू चिज पनि मिसाउने, जस्तै त्रिकटु मिसायो भने अझ बढी लाभ प्राप्त हुन्छ। केही पाइएन भने गुर्जो पानी मात्रै पनि उमालेर, भकभक उमालेर जति छ उमालेकोलाई आधा बनाएर पिएर खान सकिन्छ र त्यसले रुगाखोकीबाट छुटकारा दिन्छ। यो हाम्रो परम्परागत ज्ञान हो। गुर्जोले केही पनि गर्दैन, त्यो डाक्टरले यसै बोले भन्ने एउटा कुरा, अर्को कुरा होइन गुर्जो अमृत हो तर जथाभावी खायो भने त्यसले लान्छ भन्ने कुरालाई संयोजन गरेर के जवाफ दिनुहुन्छ?
अब यसलाई के हो भन्दा जथाभावी प्रयोग गर्यो भने हानि गर्छ भनेर बोल्न जसले पनि पाइन्छ। फेरि यदि गुर्जोलाई ठिक मात्रा र ठिक पद्धतिबाट प्रयोग गरिएन भने यसले हानि गर्छ भनेर त मैले भनेको छु, आयुर्वेदका सबै चिकित्सकहरूले भन्नुभएको छ, आयुर्वेद विभागले भनेको छ, आयुर्वेद चिकित्सक सङ्घले भनेको छ, जम्मैले त भनेको छ। त्यो एलोपेथी चिकित्सकले पनि भन्न पाइन्छ त्यो कुरा। तर ठिक मात्रामा खाँदाखेरि पनि गुर्जो चाहिँ ठिक होइन, जडीबुटी नखाऊ त्यसले कलेजो बिगार्छ, या जडीबुटी नखाऊ त्यसले मृगौला बिगार्छ, जडीबुटी भनेका बेकारका कुरा हुन्, यसलाई प्रयोग गर्न हुन्न भन्न चाहिँ पाइन्न। त्यसरी भन्ने हो भनेदेखि त फेरि आधुनिक औषधिका साइड इफेक्ट छैनन्। 50 वर्ष अगाडि जुन औषधि अस्तित्वमा आएको थियो, 30 वर्ष अगाडि 20-20 वर्षसम्म प्रयोग गरेपछि यसले ठुलो क्षति पुर्यायो, यसको साइड इफेक्ट ठुलो रहेछ, अब यसलाई बेन्ड गर्नुपर्छ, यो जेनेरेसनको औषधि चलाउनुहुन्न, यसमा यो यो सुधार गरेर अब सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनमा जानुपर्छ भनेर त एलोपेथीले पनि त भनेको छ नि। त्यो 20 वर्ष औषधि खाने मान्छेहरूको क्षतिपूर्ति कसले बेहोर्छ त्यसरी भन्ने हो भने? अहिले पनि कैयन एलोपेथी औषधिहरू पहिला अमृत भनेर बजारमा आछन् र पछि बेन्ड भएका छन्। किन बेन्ड गरेको? त्यो नराम्रो भएर त बेन्ड गरेको हो नि। भनेदेखि त्यसको घातक प्रभाव देखिएपछि आयुर्वेदको औषधि पनि बन्द गर्नुपर्छ, एलोपेथीको औषधि पनि बन्द गर्नुपर्छ, होमियोपेथीको पनि गर्नुपर्छ। तर यत्तिकै मैले अन्धधुन्द रूपमा भोलि एउटा एलोपेथीको चिकित्सकले जडीबुटी हानिकारक हो छुँदै नछौ भन्ने, अनि पछि हामी योग प्राकृतिक चिकित्साकाले एलोपेथीका औषधि छुँदै नछौ, डाक्टर कहाँ जानुहुन्न भन्दै हिँड्ने, अनि आयुर्वेदकाले होमियोपेथी नखाऊ भन्ने, होमियोपेथीकाले आयुर्वेद नखाऊ भन्ने हो भने समाजमा हामी समाजलाई स्वास्थ्य चेतना विस्तार गर्न हिँडेको कि समाजलाई भ्रम पैदा गरेर भ्रमको भुमरीमा फसाउन हिँडेको? हामी चिकित्सकहरूको नैतिक दायित्व छैन?
नैतिक आदर्श छैन र हाम्रो मूल्य, वैज्ञानिक मूल्य र मान्यता छैनन्। जे मन लाग्यो त्यही बोल्न पाइन्छ, न त के भन्दा डिग्री नभएकाले बोल्न पाइन्छ, न त डिग्री भएकाले बोल्न पाइन्छ। त्यो डिग्री पनि हामीलाई मनपरी बोल्नका निम्ति छुट दिएको लाइसेन्स होइन। हामीले पनि अध्ययन र अनुसन्धानबाट अगाडि आएका कुरा बोल्नुपर्छ। मसँग एमडी छ, मसँग पिएचडी छ, म प्रोफेसर हो भनेर कुनै डाक्टरले के अन्धधुन्द कुरा बोल्न पाइन्छ? पाइन्न नि त। त्यस्तै एउटा सडकमा बसेर प्लास्टिक कागजमाथि चारवटा जडीबुटी र शिलाजित फिजारेर बस्नेले पनि बोल्न पाइन्न। सबैले बोल्न पाइन्न, गलत कुरा कसैले पनि बोल्न पाइन्न। र अध्ययन र अनुसन्धानबाट प्रमाणित छ भने, मैले फेरि पनि दोहोऱ्याएँ नि, यहाँले त्यही कुरालाई प्रसङ्ग उठाउनु भएको होला। यो पछिल्लो समय केही आधुनिक चिकित्साका, एलोप्याथी चिकित्साका चिकित्सकहरूले यी कुराहरू भन्नुभएको छ। उहाँहरूले यो बोल्ने होइन, त्यो लेभलको चिकित्सकहरूले आफूलाई विशेषज्ञ चिकित्सक मान्नुहुन्छ भने उहाँले इन्टरनेसनल जर्नलमा भएको आर्टिकल चाहिँ सबैलाई प्रिन्ट गरेर बाँडिदिने हो कि, अनि पछि वर्कसप सेमिनार गर्ने हो कि, या युट्युबमा आएर या चाहिँ मिडियामा आएर इन्टरनेसनल जर्नलमा छापिएको यो लेखमा गुर्जो खाँदाखेरि किडनी बिग्रेको बताएको छ, 100वटा इन्टरनेसनल जर्नलमा छापिएका गुर्जोका आर्टिकलमा 50 भन्दा बढी आर्टिकलमा हानि गर्छ भनेर लेखेको छ, लौ हेर्नुहोस् भनेर फाइल बोकेर आउने हो। वैज्ञानिक मान्छेले वैज्ञानिक दृष्टिमा बोल्ने कल्चर विकास गर्नुपर्छ। बोल्न पाएँ भनेर चाहिँ आँखा चिम्लेर बोल्न मिल्दैन र बोल्न पाएँ भनेर म चिकित्सक सङ्घमा दर्ता भएको छु त्यही भएर मैले जे पाएँ त्यही बोल्न पाउँछु, या मसँग डिग्री छ त्यही भएर म जे पाएँ त्यही बोल्न पाउँछु भनेर भन्ने हो भनेदेखि त फेरि विश्व त अब त ढुङ्गे युगतिर गयो, विश्व त अब जङ्गली युगतिर गयो भनेर सोच्न पर्ने दिन पनि आउँछ।
यसरी हेर्दा गुर्जोको बारेमा जानकारी चाहिँदो रहेछ र गुर्जो पनि स्तरीय चाहिँदो रहेछ। तर हामी सहरमा छौँ, एक्लै दुक्लै छौँ, गुर्जो पनि छैन, गुर्जो स्तरीय हो कि होइन भन्ने पनि थाहा छैन र गुर्जोमा मिसाउन सकिने अन्य जडीबुटी पनि छैनन्। अनि गुर्जो खाँदा असर गर्छ भन्ने पनि सुनियो। त्यसो हो भने सुरक्षित तरिकाले स्तरीय गुर्जोको सेवन कसरी गर्ने त? यो उपाय लिएर म छिट्टै अर्को भिडियो अपलोड गर्नेछु, प्रतीक्षा गर्नुहोला। आजलाई यति नै, नमस्कार।